मान्छेहरू छाता ओढेर हिँडिरहन् क्या, यस्तो धेरै परेछ कि मान्छेहरू छाता ओढेर हिँडिरहन्। जे होस् सबले मलाई हेरिरहेको छ क्या, म यो जाडा भ्लग बनाइरहेको देखेर होइन। ओए यस्तो कपालैभरि भयो, ज्याकेटभरि चिसो क्या मजा आइरहेछ होइन। त्यो चाहिँ मलाई फेभरेट लाग्छ कसम, देख्नै नपाएको हामी मुला अनि यो देख्दा खुसी लाग्दैन। त्यो जे होस् अब कति जाने हामी? सायरी हान्नु त ल, सायरी।
सायरी?
अँ ल भन्नु त छिटो झ्याप्पै।
गर्लफ्रेन्ड नि हुनुपर्छ भन्ने कहिले ठानिएन यार।
अँ।
जिन्दगीमा लभ गर्न जानिएन यार।
हाम्रो दाइ चाहिँ, हाम्रो नारायण दाइ चाहिँ फेरि सायरीको साहित्यकार होइन, के भन्छ अरे?
अनि सायरीको सायर भन न।
सायरीको सायर हो होइन। पछाडिदेखि जति सब बर्गटीका मुगुमा इन्स्टिट्युट, सब मुगुमा इन्स्टिट्युट हो है। यो यिनी चारजना पछाडि सबै। हाम्रो दिनेश सर कता गए? कमेन्ट गर्छ दिनेश सरले, अब यहाँ हेर्दैछन्। Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम वाइल्ड सन्चै आरामै छु होइन। सो वाइल्ड खुसी लागिरहेको छ है मलाई चाहिँ। सो फाइनली होइन, कोरियामा चाहिँ सल्लाल भनेर छुट्टी भयो। सो सल्लाल भनेको चाहिँ जस्तो हाम्रो नेपालमा चाहिँ न्यु इयर अब इङ्ग्लिस डेटमा नभएर हाम्रो न्यु इयर वैशाखमा हुन्छ नि, त्यस्तै कोरियामा चाहिँ अहिले चाहिँ न्यु इयर छ कि कोरियाको न्यु इयर। सो त्यही भएर चाहिँ हाम्रो कम्पनीले एक हप्ताको छुट्टी दिएछ होइन। सो त्यही भएर फाइनली खुसी लागिरहेछ होइन। अब लङ टर्म खुसी अब हुन्छ नि, लङ टर्म हुने, लङ टर्म बिदा भनेको वर्षमा दुई तिनचोटि हुन्छ। सो त्यसमा चाहिँ सल्लाह नि पर्छ। सो कोरियाको नयाँ वर्षको छुट्टी छ, त्यही भएर चाहिँ म चाहिँ भर्खरै हिजोसम्म ड्युटी थियो अनि आजदेखि फ्री हो। अब आजदेखि चाहिँ वाइल्ड घुमिदिने भनेर चाहिँ। सो सल्लाहमा चाहिँ मेरो प्लान भनेको सोल जाने हो होइन। आइस ढ्याउ अब पेट, अब छुट्टीमा केही हो क्या, छुट्टीमा खानै मिल्दैन क्या, यस्तै छ होइन। सो फाइनली म चाहिँ सोल जाने भनेर निस्किसकेँ होइन होस्टेलबाट। अब यहाँ चाहिँ अरूको दाईहरू चाहिँ नजाने भनेर कसैको काम छ के छ अनि जान पाउनु भएन। सो म चाहिँ मेरो सोलको टुर चाहिँ सुरु भयो आजदेखि होइन। अनि त्यसपछि अब आज चाहिँ म जान्छु एउटा साथीको रुममा, अनि त्यहाँ भेटेर घरतिरको केटाहरूलाई भेट्न जाँदैछु कि म। सो म सोल घुम्न भन्दा नि खुसी चाहिँ म केमा छु नि, म हाम्रो नेपाल के अरे कोरिया आएको 2-3 वर्ष भयो नि त। 2-3 वर्षमा केटाहरूसँग नेपालको केटाहरूसँग कोसँग भेट भएको थिएन आफ्नो साथीहरू होइन घरतिरको। सो नेपाली साथीहरू भेट्न जाँदैछु, त्यही भएर एकदम खुसी छु अनि एक्साइटेड छु। सोल नै घुम्छु होइन। म सोल कोरिया आएको 2 वर्ष भयो हुन लाग्यो, अहिलेसम्म सोल घुमेको छैन नि त, त्यही भएर। अनि यहाँ ट्याक्सी नि बोलाएको। सो नयाँ नयाँ छ है सबै चिज। अनि यो नयाँ ज्याकेट 1.5 लाखको, यहाँ जुत्ता छ है महँगो महँगो, ड्रेसअप त खतरा लाएर हो फेरि है हिँड्दै। सो मेरो यहाँ ट्याक्सी पनि आयो अब चाहिँ। ल कहाँ त हिँड्छौँ भएर फेरि?
कमाल ल्याउनु।
ल बस्नु त मेरो बुटोलबाट है।
कहाँ जाने?
के छ त नि हाम्रो भान्जा? त्यो सानो भयो म अन्त ह्यान्डसम भएर।
बराबर हो।
यार तिमीले यार मलाई चिसोमा कुरायो नि यार।
खासै चिसो छैन हो।
हँ?
खासै चिसो छैन।
अब कहाँ जाने यहाँदेखि?
कहाँ जाने मन लाग्छ तँलाई?
ल जान्छौ? फेरि छोड्दैन नि फेरि त।
लिएर जान्छु भन्छ त यसले त। लिएर जान्छु भन्छ त यसले त। खिमे जस्तो ठाउँ छोडेर अहिले हाम्रो यो गाउँमा।
अँ यार, यहाँ त हाम्रो त्यो त लास्ट रमाइलो हो त, यहाँ त रमाइलो छैन है।
यहाँ त छुट्टीमा त मान्छे देखिन्न।
यस्तो रमाइलो रमाउनु आउने यार, यस्तो ठाउँमा बस्यौ तिमी यहाँ त। हाम्रो कम्पनीमा आऊ।
कहाँ हो, सानो सानो गाउँ जस्तै हो कि।
सो फाइनली भान्जासँग कति यार, तिमी अब यहीँ नजिक 1 घन्टा लाग्ने चाहिँ तिमी मलाई भेट्न आऊ यार। तिमी मलाई डाइरेक्ट छाङ्गन मेरो घर अगाडि चाहिँ पुल रोक्छ सिधै होस्टेल अगाडि।
ठिकै छ, नेक्स्ट टाइम अर्कोचोटि म आउँला नि त।
कता हो तिमी बस्ने?
हाम्रो टाढो छ नि, आधा घन्टा लाग्छ यहाँबाट।
यहाँदेखि? अनि ट्याक्सीमा कति मिनट लाग्यो? भोलि त्यो हिसाबले आउनुपर्छ नि।
ट्याक्सीमा त अन्त छिटै आउँछ, 5 मिनट।
सो फाइनली हाम्रो भान्जासँग चाहिँ भेट भयो। अब केटाहरू सबसँग भेट्नुपर्छ यार। यो सोल बिदा के अरे सल्लाहको बिदा सबलाई भेटिदिने यार अब।
केटाहरू आउँछु भने,
सब आउँछ नि, तिमी पनि जाऊँ भनेको मानेनौ अब।
म गएन।
सो फाइनली भान्जासँग चाहिँ भेट भयो। सो आजको रात चाहिँ भान्जासँग बिताउँछु म। त्यसपछि चाहिँ अनि भोलि चाहिँ हाम्रो फेरि दुईजना केटाहरू भेट भएर चाहिँ भोलि हाम्रो सोलतिरको टुर हुन्छ। आज चाहिँ भान्जाको रुममा अब चप्पल आएर तर त्यति रमाइलो छैन यार यतातिर यार, हाम्रो जस्तो यार भाइ।
भान्जा यार।
सुनसान छ क्या हाम्रो एरिया।
अँ के अलि सुनसान रहेछ क्या। सो फाइनली हामी चाहिँ अहिले सोल हामी चाहिँ बस तिनजना केटाहरू भित्र अनि दुईजना। सो फाइनल हामी चाहिँ अहिले सोलको बस टर्मिनलमा छौँ होइन। यस्तो छ बस टर्मिनल चाहिँ। जे होस् बाहिरको माहौल चाहिँ खतरा है, जताकतै हिउँ परिरहेछ है। ओए म फर्स्ट टाइम बस टर्मिनलमा सोल घुम्न आएको फर्स्ट टाइम होइन, यो हिउँ देखेर लास्ट मजा आइरह। ओए यहाँ चाहिँ अब केटाहरूलाई कुर्नु पर्ने हुन्छ। चिसो त लास्ट चिसो अब। हाम्रो केटाहरू चाहिँ भित्र बसिरहेछन् होइन। सो अनि यहाँ चाहिँ लास्ट हिउँ पऱ्यो है, मजा छ होइन। हाम्रो उतातिर त हिउँै पर्दैन क्या, तनाव लाग्ने होइन। यहाँ चाहिँ लास्ट हिउँ परिरहेछ। जे होस् यहाँ यस्तो छ है, भिडभाड मान्छेहरू हिँडिरहेछन्। सो अब यहाँ चाहिँ हाम्रो केटा हामीलाई चाहिँ पिकअप गर्नलाई लिन आउँदैछन्। सो फाइनली सोल आयो होइन। सो अब यहाँदेखि चाहिँ केटाहरू हामीलाई लिन आउँछन् सुरुमा, अनि त्यसपछि केटाहरूले कहाँ जाऊँ भन्छन्, अनि त्यही हिसाबले चाहिँ घुम्न जाने हो। सो गाडीमा 4-5 घन्टाको ट्राभल गरेर फाइनल हामी तिनजना चाहिँ अहिले सोल आइयो। ए भोटेहरू यस्तो मिठो हिउँ पऱ्यो नि, सब देख्न सक्नुहुन्छ होइन। ओ यहाँ पुरै छाता ओढेर मान्छेहरू छाता ओढेर हिँडिरहन् क्या, यस्तो भएर होइन। हिउँ यस्तो धेरै परेछ कि मान्छेहरू छाता ओढेर हिँडिरहन्। जे होस् त्यो फर्स्ट टाइम चाहिँ सोलको अनुभव गर्दैछु होइन। लास्ट रमाइलो होला जस्तो छ क्या है। यो हिउँ नदेखेको नि त हामीले चाहिँ होइन, उतातिर हिउँ नि पर्दैन क्या हाम्रोतिर त्यो। सो त्यही भएर चाहिँ यहाँ चाहिँ हिउँमा खेल्न ओए बबाल भइरहेछ। भोटेहरू सबले मलाई हेरिरहेछ क्या, म यो जाडा भ्लग बनाइरहेको देखेर होइन। जस वाइल्ड क्या मजा रमाइलो सोल टुर चाहिँ होइन। सोल टुरको आज पहिलो दिन, अनि सो सोल बस टर्मिनलमा केटाहरू कुरिरहेको छु, सायद वाइल्ड रमाइलो होला जस्तो छ होइन। ओए यस्तो कपालैभरि भयो, ज्याकेटभरि चिसो, क्या मजा आइरहेछ होइन। सो अब यहाँ चाहिँ केटाहरूलाई पर्खिनु पर्ने हुन्छ, केटाहरू कतिखेर आउँछन् होइन। अहिले चाहिँ थोङ्देमुनमा छौँ होइन, हामीले केटाहरूलाई कुरिरहेको छौँ होइन।
अब केटाहरूलाई भेट्दैछौँ हामीले होइन।
अब भेट्ने हो केटाहरू माथि यहीँ कति छ अरे?
यहीँ माथि छौँ भने खाम केटाहरू, अब केटाहरू यहीँ छौँ भने अब कता खान भेट्दै गरौँला होइन। अब यहीँ छन् होला सायद।
सो हामी कति नम्बर गेटबाट निस्क्यौँ अहिले साथी?
अब 3 नम्बर गेटबाट हामी निस्किसक्यौँ।
ओ ल के छ? Welcome ल
भेट भइसक्यो है, भन्दा भन्दै हामी भेट्छौँ भइसक्यो है दाइ, झ्याप्पै भेट भइसक्यो।
ल भइसक्यो। अरू चाहिँ गयो।
ल ल
सो फाइनली हामी चाहिँ हाम्रो केटाहरूसँग भेट भइसक्यो है। अब कता छन्? ओ यही रहेछ गुरु हाम्रो। हाम्रो केटाहरू चाहिँ यहाँ छन् है सबैजना। ओ ल दाइ ल ल ल ल कोरियामा चाहिँ फाइनली हाम्रो मुगुमा इन्स्टिट्युट होइन कि कसो मुगुमा इन्स्टिट्युट।
ल ल ल ल ल हामी ए ल
ल हाम्रो चाहिँ सबजना भेट भयो है। हाम्रो प्रवीण आयो। ल है फाइनली भेट भयो हाम्रो चाहिँ प्रवीण, हाम्रो शिवजी चाहिँ फाइनली हाम्रो शिवजी ब्रोसँग नि भेट भयो। सो जे होस् थोङदेमुनमा आएर 3 नम्बर गेट होइन, जे होस् फाइनली हामी 3 नम्बर गेटमा आएर चाहिँ
बल्ल बल्ल आइयो तर धन्न आइएको है।
त्यहाँनिर आशिष अनि सौरभ र म हामी चाहिँ बुसानबाट चाहिँ फाइनली हामी चाहिँ तोङदेमुनमा भेट्न पाइयो हाम्रो प्रवीण ब्रोलाई, हाम्रो स्पोन्सर पाइयो होइन।
सौरभ
सो फाइनली अब चाहिँ हामी केटाहरूसँग भेट्यो। अब यहाँदेखि चाहिँ हाम्रो प्रवीण ब्रोले चाहिँ अब प्लान बनाउँछ नि कहाँ लाने।
कहाँ लग्छन् अब भन्ने कुरा प्रवीणको हातमा छ सबै कुरा।
सो हामीलाई चाहिँ केही आशिष सौरभ र बसन्तलाई केही थाहा छैन यो सोलको बारेमा। सो अब प्रवीण ब्रोले चाहिँ हामीलाई प्लान बनाएर कहाँसम्म लान्छन् होइन। सो भिडियो हेर्दै गर्नु होला। सो हामी चाहिँ कहाँ जान्छौँ, रमाइलो गर्छौँ होइन, सब देखाउने छु। सो हाम्रो चाहिँ आजको मेन प्रोप्राइटर भनेको प्रवीण ब्रो हो है। हाम्रो केटाहरूसँग भेटेर
सोल चाहिँ कस्तो लाग्यो त साथीलाई? बुसानबाट आउनु भएको छ, धेरै राम्रो लाग्यो एकदम।
होइन, मलाई चाहिँ लास्ट खुसी लागिरहेछ होइन। प्रवीण ब्रो अनि हाम्रो मुगुमा इन्स्टिट्युटको सब केटाहरूसँग भेटेर लास्ट खुसी लागिरहेछ। सो अब चाहिँ यहाँ केटाहरूले चाहिँ यहाँदेखि चाहिँ अब हामी खानेसाने व्यवस्था गरेर कता कता लैजान्छन्। त्यो वाइल्ड रमाइलो होला जस्तो लागिरहेछ। अब 3-4 दिन भनेको हाम्रो वाइल्ड रमाइलो हुन्छ होइन, हो कि नै गाइस? सो अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
इथेवन।
इथिवन इथिवन क्लास हो आरा
सो 모르겠어요 형님.
Drama इथिवन ड्रामा आरा।
सो अब चाहिँ होइन, यिनीहरूले चाहिँ कोरियनमा भनेको, मैले चाहिँ नेपाली भन्छु। यहाँ एउटा ड्रामाको के छ अरे। सो त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ होइन। जे होस् वाइल्ड रमाइलो भइरहेछ है। ल वाइल्ड रमाइलो भइरहेछ। जे होस् घरतिरको केटाहरू होइन, गाउँतिरको केटाहरू, सँगै पढेको केटाहरू सबजना भेट हुँदा लास्ट रमाइलो लागिरहेछ। हामी मेट्रो ट्रेन चढ्दैछौँ होइन। हामीलाई केही थाहा, मलाई केही थाहा होइन, केटाहरूले घुमाउने अरे होइन। कहाँ जाने अरे? एभरेस्ट।
हामी यहाँ इथिवन इथेवन क्लास।
इथियोन। इथियोन भनेको त कति भयो, स्टेसन कति चेन्ज गर्यो, अझै आएन त पालो हाम्रो, के हो?
मरिगेछ।
साथीले मरिगेछ भने त मरिगेछ भनेको थाहा छैन भनेको होइन। सो अब चाहिँ हामी चाहिँ अब हाम्रो यिनी बोका साथी हुन्। सो अब चाहिँ हामी आशिष बन बोका साथी। सो अब चाहिँ हामी जाँदैछौँ कहाँ इथियोन, तर कहाँ कसरी चढ्ने कसैलाई थाहा छैन। सो दाइहरूलाई थाहा रहेछ, हामीलाई थाहा छैन नि त।
हामी तिनजनालाई थाहा छैन।
सो अब
केही जात थाहा छैन।
जो इथियोनमा के छ रमाइलो, सो गाइज हेर्दै गर्नु होला भिडियो होइन, के हुन्छ रमाइलो म सब देखाउँछु है तपाईँलाई।
रमाइलो चाहिँ पक्कै पनि हुनेछ।
पक्कै हुनेछ, जे हुन्छ हुन्छ होइन।
हुन्छ।
हामी चाहिँ अहिले कोरियाको इथियोनमा छौँ होइन। सो वाइल्ड हिउँ परिरहेको छ होइन। ओए क्या दामी यो हिउँ परेको चाहिँ होइन, बुसानमा हिउँ पर्दैन। सो त्यही भएर चाहिँ मलाई हिउँ ओ हाम्रो दाइ चाहिँ रमाइलो गरिरहन है। हाम्रो दाइ चाहिँ वाइल्ड नाचिरहनु, जस वाइल्ड हिउँ परिरहेको छ, रमाइलो भइरहेको छ है। हामी चाहिँ इथियोनमा छौँ फाइनल अहिले चाहिँ होइन। जस वाइल्ड हामी चाहिँ परवीनको हामी केमा लिडरसिपमा चाहिँ हामी घुमिरहेछौँ। आज हामी परवीनले जहाँ लान्छ त्यही
नारायणजी उपाध्यक्ष भन्नु न।
नारायणजी होइन। जस वाइल्ड रमाइलो भइरहेछ, वाइल्ड रमाइलो भइरहेछ होइन। सो यो हिउँ आमा यो देख्न सक्नुहुन्छ गाइज होइन, यो हिउँ परेको सायद देखिरह होला हजुरहरूलाई। यो हिउँ चाहिँ मलाई फेभरेट लाग्छ कसम, देख्नै नपाएको हामी मुला अनि यो देख्दा खुसी लाग्दैन। सो जे होस् अब कति जाने हामी।
कोरियन भाषामा छत्नुन भन्छ भनिदेऊ न।
सोचे त धेरै रमाइलो भइरहेछ होइन, के कसो गाइज?
दामी भयो तर सोचे भन्दा पनि बवाल भयो नि होइन?
अनि त्यो वाइल्ड चिसोमा होइन, अहिले माइनस छैन, हामी वाइल्ड रमाइलो भइरहेछ, घुमिरहेछौँ रातिको टाइममा।
माइनस भन्ने हो।
अहिले 10 बज्न लाग्यो समय चाहिँ होइन, वाइल्ड रमाइलो भइरह। कता हो कता हो अनि हामी चाहिँ अहिले इथियोमा घुमिरहेका छौँ।
इथेवन क्लासमा।
हामी अगाडि चाहिँ हाम्रो केटाहरू छन्, सो पछाडि पनि हाम्रो दाईहरू सबै छौँ होइन। वाइल्ड रमाइलो भइरहेछ, हिउँ पनि परिरहेछ है गाइज होइन। त्यस फर्स्ट टाइम हिउँ परिरहेछ, हामी चाहिँ वाइल्ड पारामा घुमिरहेछौँ। जे होस् नाइटको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो यस्तो पनि छ होइन। अनि पछाडि सायद हजुरहरूले देख्नुभएकै होला होइन। जे होस् वाइल्ड रमाइलो भइरहेछ होइन दाइ, नारायण दाइ?
Yeah, why not? Of course.
एउटा सायरी हानिदिनु त ल, सायरी।
सायरी के भनौँ
ल भन्नु त छिटो झ्याप्पै।
है, गर्लफ्रेन्ड नि हुनुपर्छ भन्ने कहिले ठानिएन यार, यत्रो भइयो जिन्दगीमा लभ गर्न जानिएन यार।
हाम्रो दाइ चाहिँ, हाम्रो नारायण दाइ चाहिँ फेरि सायरीको साहित्यकार होइन, के भन्छ अरे?
अनि सायरीको सायर भन न।
सायरीको सायर हो होइन। सो हाम्रो रमाइलो चाहिँ लास्ट वाइल्ड रमाइलो भइरहेछ। अनि कुरै छोडौँ क्या वाइल्ड रमाइलोको होइन, लास्ट घुमिरहेछौँ होइन। जे होस् कोरियामा पैसा मात्र होइन कि सबै चिजको अनुभव चाहिँ गर्न पाइएर जस्तो लागिरहेको क्या मलाई अहिलेको जुन सल्लाहमा चाहिँ होइन।
हो नि।
जे होस् क्लबहरूमा छिर्ने अनि हामी साथीभाइ भेट्नेदेखि लिएर एका मजाक ठट्टा गर्ने धेरै रमाइलो भइरहेछ।
अध्यक्षको प्रतिनिधित्वमा हिँडिरहेछौँ हामी।
अरू बोका
हाम्रो बसन्त एकदम बोका मान्छे परे।
जे होस् वाइल्ड हामी चाहिँ होइन फर्स्ट टाइम जे होस् नेपालमा सँगै पढेको अनि घरतिर पनि नजिक भएको मान्छेहरू चाहिँ जे होस् कोरियामा आएर पनि भेट्न पायो, लास्ट वाइल्ड रमाइलो भइरहेछ। सो अब चाहिँ हामी यहाँ घुम्दै डुल्दै नयाँ ठाउँको अनुभव गर्दै होइन, सायद अब चाहिँ हामी रुमतिर गइन्छ होला होइन, होइन।
हो हो,
होस् मजा आइरहेछ है कोरियामा चाहिँ, लास्ट रमाइलो छ है। जसलाई पनि आएको पढ्ने मान्छे धेरै पढ्नु भन्नु होइन।
रमाइलो गर्नेलाई रमाइलो छ, दुःख पोख्नेलाई दुःख छ। हामी चाहिँ रमाइलोतिर लागिरहेछ, रमाइलो तरिकाले गरिरहेछ, बिन्दास छ।
बिन्दास छ। सो मजा आइरहेछ। अनि भा यहाँ के गरेको यो यस्तो अङ्गालो मारेर अब यता हजाङसी जाने अरे, अब कता कता जाने हो होइन।
वाजाङ सिल भनेको मुत्ने अग्नि ठाउँ है फेरि।
हाम्रो बोका त्यो वाइल्ड रमाइलो भइरहेछ है गाइज। जस कोरियामा चाहिँ काम मात्र होइन, वाइल्ड रमाइलो पनि छ होइन। छुट्टीमा चाहिँ
हो, हाम्रो बर्कट्टीको बोका
सब यो पछाडिदेखि जति सब बर्गटीका मुगुमा इन्स्टिट्युट, सब मुगुमा इन्स्टिट्युट हो है यो। यिनी चारजना पछाडि सबै। हाम्रो दिनेश सर कता गए?
दिनेश सरले रक्सी खाएको।
कमेन्ट गर्छन् दिनेश सरले, अब यहाँ हेर्दैछन्। लाइटिङ सो अहिले चाहिँ रातिको 12-1 बज्यो होइन। सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। सो आज चाहिँ जे होस् एउटा इन्स्टिट्युटमा पढेको, घरदेखि नजिकैको साथीहरू भेटेर चाहिँ एकदम खुसी लाग्यो। अनि रमाइलो ठाउँहरू पनि घुम्यो यताउति, ट्रेनमा धेरै ट्राभल गऱ्यो अनि थका पनि लागिरहेछ। अनि नेपाली खाना पनि खायो, जस वाइल्ड रमाइलो पनि भयो। सो अहिले चाहिँ आज सुत्ने। सो भोलि चाहिँ हामी अब एक घुम्न जाने भन्ने प्लान छ। सो कहाँ गइन्छ थाहा छैन। सो जे होस्, आजको दिन एकदम वाइल्ड रमाइलो होइन। सो आज यहाँसम्म भिडियो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो अब चाहिँ म सुत्छु। सो भोलि अर्को भ्लगमा फेरि भेटौँला होइन। भोलि अर्को न्यू भ्लग, भोलि हामी नयाँ ठाउँमा जाँदैछौँ। सो भोलिको भ्लगमा भेटौँला होइन। सो अहिले चाहिँ म सुत्छु। अहिलेको लागि bye guys, love you guys होइन। सो भोलि भेट्नुपर्छ है फेरि गाइज। कता गन्छु म फेरि भ्लग बनाएर हजुरलाई देखाउने छु। सो भोलिसम्मको लागि बाई गाइज है, लभ you Nepal.